संसारकै यस्तो अनौठो आदिवासी समुदाय जसले 250 वर्ष पुरानो शवसँग रात बिताउँछ तर अन्तिम संस्कार भने गर्दैन। दर्शकवृन्द, के कुनै व्यक्तिले निकै समय अगाडि मरिसकेको आफ्नो कुनै नातेदारको शरीरका अवशेषसँग रात बिताउन सक्दछ त? यो कुरा सुन्दैमा डर लाग्छ, कुनै डरलाग्दो फिल्मको दृश्य जस्तै। तर विश्वमा यस्ता मानिसहरू पनि छन् जसले आफ्ना परिवारजन तथा नजिकका नातेदारको शवलाई सुरक्षित राख्दछन् र शवसँगै रात बिताउँछन्। इन्डोनेसियाको पपुवामा बस्ने दानी आदिवासी समुदायमा यस्तो अनौठो खालको परम्परा छ। उनीहरूले आफ्ना नातेदारका शवलाई ममी बनाएर लामो समयसम्म राख्छन् र उनीहरूसँगै सुत्न मन पराउँछन्। पपुवाको सुदूर गाउँ बोगीमा सो आदिवासी समुदाय बस्ने गर्दछ। उनीहरूले आफ्ना पूर्वजको शव सुरक्षित राख्नका लागि एउटा छुट्टै झुपडी बनाएर राखेका छन् र आफू पनि बेला बेलामा त्यहीँ गएर सुत्छन्। उक्त आदिवासी समुदायका मानिसहरूले पूर्वजका शवलाई कालो धैँसो अर्थात् मोसो लेपन गरेर सुरक्षित संरक्षण गर्ने गर्छन्। यसरी सुरक्षित राखिएका शवलाई चराका प्वाख, सुँगुरका दाँत तथा अन्य विभिन्न खालका चिजले सजाएर राख्ने गरिन्छ। जुन झुपडीमा ती शवलाई राखिन्छ त्यहाँ आगो बाल्ने गरिन्छ जसलाई होनाई भनिन्छ। शवलाई ममी बनाउन अर्थात् सुरक्षित राख्नका लागि पहिले त्यसलाई घाममा सुकाइन्छ, त्यसपछि एउटा गुफामा लगेर राखिन्छ अनि शवलाई तातो धुवाको सम्पर्कमा राखिन्छ र शवमा ठाउँ ठाउँमा प्वाल पारेर त्यसभित्रबाट तरल पदार्थ बाहिर निकालिन्छ। उक्त प्रक्रिया पूरा गर्नका लागि महिनौसम्म लाग्ने गर्छ। दानी आदिवासीहरूको के विश्वास छ भने यसरी पूर्वजको शवलाई संरक्षित गरेर आफूसँग राख्नाले उनीहरूबाट आशीर्वाद प्राप्त हुन्छ, त्यसबाट समृद्धि तथा सम्पन्नता बढ्छ। उनीहरूले शवलाई कुनै भुँडालाई जस्तै मोडेर झुपडीमा राख्ने गर्छन्। त्यसको रक्षाका लागि मानिसहरू उक्त झुपडीमा हरेक दिनरात बस्दछन्। समाचारका अनुसार पहिले पहिले यो समुदायमा शवहरूलाई यसरी सुरक्षित राख्ने आम परम्परा थियो, तर 50 वर्ष अगाडिबाट त्यस क्षेत्रमा इसाई मिसनरीहरूको प्रभावका कारण शवहरूलाई सुरक्षित राख्नुको साटो गाड्नका लागि प्रोत्साहन गर्न थालियो, जसका कारण बिस्तारै उक्त प्रथा सङ्कटमा पर्न थालेको छ। अहिले त्यहाँ केवल 6-7वटा मात्रै त्यस्ता शवहरू रहेका छन्। यसैगरी दर्शकवृन्द, हामी तपाईलाई अर्को अनौठो परम्पराको विषयमा जानकारी गराउन गइरहेका छौँ। विश्वको एउटा यस्तो देश जहाँ आफन्तको मृत्युमा महिलाले औँला काट्ने परम्परा रहेको छ। विश्वका कैयौँ देश तथा सभ्यताहरूमा आज पनि सदियौँ पुराना मान्यताहरू कायमै छन्। त्यस्ता परम्पराहरू अचम्म लाग्दा र कतिपय त डरलाग्दा पनि हुन्छन्। भलै अरू आम मानिसहरूलाई ती रीतिरिवाज विचित्र लाग्दछन्, तर सम्बन्धित आदिवासी तथा समुदायका लागि भने ती परम्पराहरू विशेष हुन्छन्। यस्तै एउटा परम्परा इन्डोनेसियाको दानी आदिवासी समुदायमा प्रचलित छ। उक्त परम्पराका निकै अनौठा तथा भयभीत पार्ने नियमहरू छन्। दानी समुदायमा परिवारको कुनै पनि सदस्यको मृत्यु हुँदा महिला सदस्यहरूले आफ्नो औँलाको माथिल्लो भाग काट्ने गर्दछन्। मृतकको सम्मान तथा शोकमा महिलाहरूले कुनै हिचकिचाहट बिना नै आफ्नो औँला रेट्ने गर्छन्। सो प्रथाको उद्देश्य चाहिँ प्रियजनलाई गुमाउँदाको अथाह पीडालाई दर्शाउनु हो। त्यसैले उक्त समुदायमा प्राय धेरै मानिसहरूले आफ्नो जीवनकालमा आफ्ना विभिन्न औँलाहरू काटेका हुन्छन्। डेलीमेलका अनुसार सिङ्गापुरका फोटोग्राफर तथा IT engineer तेहहान लिनले 4 दिनसम्म उक्त आदिवासी समुदायका विभिन्न तस्बिरहरू खिचेका थिए। उनी भन्छन्, दानी समुदाय निकै अनौठो आदिवासी समुदाय हो। उनीहरूको जीवन जिउने तरिका तथा परम्परागत कोटेका अनौठो हुन्छ। उक्त समुदायहरू कहिले लोप हुन्छन् थाहा छैन, त्यसैले म यो वर्ष उनीहरूसँग भेट्ने निदो गरेँ, उनी भन्छन्। दानी आदिवासी समुदाय सबैभन्दा पहिले सन् 1938मा पत्ता लागेको थियो। अमेरिकी खोजकर्ता रिचार्ड आर्चबोल्डले पहिलोपटक उक्त समुदायका बारेमा अध्ययन गरेका थिए। आफ्नो अनौठो रीतिरिवाज तथा पहिचान र सशक्त भावनाका कारण दानी समुदाय 20औं शताब्दीको मध्यदेखि चर्चित रहँदै आएको छ। फोटोग्राफर हानका अनुसार प्रियजनको मृत्युपछि परिवारमा केवल महिलाले मात्र आफ्नो औँला काट्नुपर्छ। त्यो एक क्रूर र अमानवीय प्रथा भए पनि सो समुदायमा प्रियजनको मृत्युप्रति दुःख प्रकट गर्ने एकमात्र माध्यमको रूपमा रहेको उनी बताउँछन्। यद्यपि यो प्रथालाई इन्डोनेसियाली सरकारले गैरकानुनी घोषित गर्दै प्रतिबन्ध लगाएको छ, तथापि समुदायमा यो परम्परा रोकिएको छैन।
यसैगरी दर्शकवृन्द, हामीले तपाईलाई अर्को जानकारी गराउन गइरहेका छौँ। एलियन भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? एलियन भनेको पृथ्वी बाहेकका ग्रह वा स्थानहरूमा बसोबास गर्ने जीवन रूपलाई जनाउने शब्द हो। यो जीवन रूपहरू पृथ्वीमा पाइने जीवनसँग भिन्न हुन सक्दछन्। विज्ञानको दृष्टिकोणमा एलियन भनेको यस्ता जीवहरू हुन सक्छन् जसको अस्तित्व पृथ्वीमा पाइने जीवहरू जस्तो नहुन सक्छ। अहिलेसम्म एलियनको कुनै प्रत्यक्ष प्रमाण भेटिएको छैन, तर वैज्ञानिकहरूले यो अनुमान लगाएका छन् कि ब्रह्माण्डका अन्य ग्रहहरूमा जीवनको अस्तित्व हुन सक्छ। एलियनको बारेमा विभिन्न फिल्म र कथाहरूमा धेरै कल्पना गरिन्छ। कतिपयमा तिनीहरूलाई डराउने र अनपेक्षित रूपमा पृथ्वीमा आएको देखाइएको छ भने अरूमा तिनीहरूलाई सहयोगी र मित्रवत रूपमा प्रस्तुत गरिएको छ। यस्तै एलियन भनेर कल्पना गरिएको पात्र आफू रहेको चर्चित सामाजिक सञ्जाल एक्सका मालिक एलन मस्कले दावी गरेका छन्। उनले छिट्टै प्रमाण पेश गर्ने पनि बताएका छन्। सोसल मिडिया प्लेटफर्म एक्स तथा टेस्ला र स्पेस एक्स लगायतका कम्पनीका मालिक एलन मस्क प्राय आफ्ना भनाई तथा धारणाहरूका कारण चर्चामा रहिरहन्छन्। यसपटक पुनः चर्चामै रहने क्रममा मस्कले आफूलाई दोस्रो ग्रहको प्राणी अर्थात् एलियन बताएका थिए। मस्कले एउटा अन्तर्वार्ताका क्रममा आफू एलियन भएको दावी गरेका थिए। त्यति मात्र होइन, उनले आफू एलियन भएको सबुत प्रमाण पनि छिट्टै नै पेश गर्ने बताएका थिए। अन्तर्वार्ताकारले मस्कसँग सोधेका थिए, कतिपय मानिसहरूलाई लाग्छ कि तपाईँ मानिस होइन एलियन हो। त्यसको जवाफमा मस्कले आफू एउटा एलियन भएको र मानिसहरूलाई सोही कुरा भन्ने गरेको भए तापनि आफूमाथि कसैले पनि विश्वास नगर्ने बताएका थिए। एलन मस्कले यसपटक आफूलाई केवल एलियन मात्र भनेनन्, सोसल मिडियामा त्यसको सबुत पनि दिने कुरा गरेका छन्। यद्यपि त्यस्तो प्रमाण उनले कहिले पेश गर्छन् भन्ने चाहिँ खुलाएका छैनन्। त्यसैले कतिपयले यो केवल ठट्टा मात्र भएको पनि आशंका गरेका छन्। यति मात्र होइन, एलन मस्कले मानिस तथा आर्टिफिसियल इन्टेलिजेन्सका बारेमा पनि केही विचारहरू व्यक्त गरेका छन्। मानिसले नै एआईलाई अर्थ र उद्देश्य प्रदान गर्ने उनको भनाइ छ। यसलाई विस्तृतमा बताउनका लागि उनले हाम्रो मस्तिष्कको तुलना एआईको काम गर्ने तरिकासँग गरेका छन्। दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी यस्तै रोचक, रमाइलो अनि रहस्यमय भिडियोको साथमा फेरि उपस्थित हुन्छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।